कोरिया भन्ने बित्तिकै तपाईँहरूले के झट्ट के याद आउँछ? पैसा, ठुला ठुला बिल्डिङ। अनि कोरिया आएपछि चाहिँ कस्तो हुन्छ त? यस्तो हुन्छ है त। कोरिया आएपछि चाहिँ यस्तो जङ्गलको बिचमा कम्पनी यस्तो है। एक्सपेक्टेसन चाहिँ कस्तो हुन्छ, आओ कोरिया गएपछि बिल्डिङतिर बस्न पाइने होला यताउता होइन। अनि आजको यो भिडियोमा चाहिँ म कोरियामा आइसकेपछि चाहिँ कस्तो काम गर्नुपर्छ भन्ने विषयमा अनि बङ्गुर फार्ममा काम कस्तो हुन्छ त्यो देखाउने छु है त। अनि यता जाँदैछु अहिले म ट्याक्क लाएर, दिउँसो हो होइन, बिहानको ड्युटी चाहिँ सकाइसकेँ मैले। अनि खाना खाएर अब फेरि जान लागिरहेको छु। अनि पानी पर्दैछ अहिले चाहिँ पुरै सिमसिम सिमसिम पानी पर्दैछ। हाम्रो कम्पनी चाहिँ यहाँ छ, यो पनि डिपार्ट हो होइन। अनि मेरो चाहिँ डिपार्ट भनेको अहिले पाठाहरू हुर्काउने अनि हुर्काएर बेच्ने डिपार्टमा छ। यहाँ आइपुगिसकेँ म। अब यहाँबाट चारो दिँदै दिँदै माथि यता माथिसम्म जानुपर्छ होइन। यो चाहिँ चारोको भाँडो हो, बङ्गुरको चारो हो यो चाहिँ। यो ठुल्ठुलो भाँडामा भएको, 1 नम्बर 2 नम्बर। यहाँ चाहिँ पाठाहरू अस्ति भर्खर लिएको छ, सानो सानो पाठाहरू होइन। यो पानी लागेर चलि यस्तो भइराखेको छ। अनि अब यहाँ के गर्ने त भन्दाखेरि यो चाहिँ टेम्परेचर हेर्ने बक्स हो। नर्मली चाहिँ यो 25-26 को हाराहारीमा टेम्परेचर हुनुपर्छ। अनि यो चाहिँ कन्ट्रोल बक्स, यो चारोको कन्ट्रोल बक्स। अब ट्याक्क थिचिदिएपछि चारो चल्छ, यहाँबाट भित्र जान्छ यो पाइप हुँदै। अनि अब ठ्याक्क लाएर भित्र छिर्ने हो। भित्र छिरिसकेपछि चाहिँ यस्तो छ बङ्गुरहरूलाई, बङ्गुरहरू यस्तो छ। अनि बाहिरबाट चारो चाहिँ ठ्याक्क यहाँ आएको छ होइन। यहाँबाट भर्दै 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 उता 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 जान्छ। त्यहाँबाट भरिसकेर आएर यो भाँडोमा चाहिँ यहाँ सेन्सर छ, ठ्याक्क भरेपछि चाहिँ यो सेन्सरले अटोमेटिक बन्द गरिदिन्छ चारोलाई। यो चाहिँ अलिक खोर पुरानो पुरानो छ हाम्रो चाहिँ। अनि पाठाहरू चाहिँ यहाँ त्यस्तै 15-20 दिन जति बसेर अनि यहाँबाट फेरि अर्को डिपार्टमा जान्छ। हामीले नै हेर्ने हो त्यो डिपार्ट पनि। त्यो डिपार्टमा चाहिँ यो पाठाहरूलाई अझ हुर्काएर बेच्न मिल्ने बनाएर चाहिँ त्यहाँबाट हामी बेची पठाउँछौँ। 110 किलो 115 किलो जति भएपछि चाहिँ उताबाट बेच्छौँ हामी। यहाँ चाहिँ यिनीहरूको लागि चाहिने सबै छ कि यो तातो बत्तीहरू हुन्छ नि, तातो बत्तीहरू राखिदिएको छ। यिनीहरू चाहिँ जाडो लागेर मर्छ यो भनेर चाहिँ यो तातो बत्ती राखिदिएको छौँ। उता योबाट उता गएपछि चाहिँ त्यहाँ चाहिँ तातो बत्तीहरू छैन, पुरै ठुलो कोठा छ। अनि त्यहाँबाट चाहिँ हुर्काएर बेच्न पठाउँछौँ है त। बङ्गुर चाहिँ यस्तरी मर्छ कि उपचार गर्दा गर्दा पनि यसरी मर्छ। यो सब यहाँ भएको चाहिँ सब बिरामी बङ्गुरहरू हो है। यिनीहरू यसरी मरिरहेको छ है। ए बङ्गुर यसरी मर्छ, यो यस्तो पेट फुलेर यस्तो भएको छ। यिनीहरू यस्तो पुरै बिरामी बङ्गुरहरू हो यो। यिनीहरू बाँच्दैन नभए यिनीहरू सबै मर्ने खालको बङ्गुर हो। जति उपचार गरे पनि नबच्ने खालको बङ्गुरहरू यस्तो छ है, पुरै झोक्राएर होइन। यस्तो छ बङ्गुरको हालत। बचाउनै सकिन्न, बचाउनै गाह्रो कि पाठाहरूलाई चाहिँ। अनि सकभर बचाएर चाहिँ यहाँबाट मर्न दिनुहुन्न। अनि यहाँबाट जति धेरै पठायो त्यति राम्रो, त्यति नै धेरै उताबाट बेचिन्छ नि त। अनि त्यही बेचेको पैसाले नै कम्पनी धान्ने हो, त्यही बेचेको पैसाले नै हामीलाई स्यालेरी यताउता सबै म्यानेज गर्ने हो साउले पनि। सो त्यही भएर हामी पनि एकदम एक्टिभ भएर चाहिँ यो बङ्गुरहरूलाई चाहिँ मर्न दिनुहुन्न। यो चाहिँ यिनीहरू चाहिँ अघि बिहान मैले सुई हानेको यिनीहरूलाई चाहिँ, यो बिरामी बिरामी भएकोहरू बङ्गुरहरू छ, यिनीहरूलाई चाहिँ सुई हानिराख्नुपर्छ। यिनीहरूलाई चाहिँ बिहान मैले सुई हानेको थिएँ। अहिले दिउँसोको काम भनेको चाहिँ मेरो अब यहाँ चारो दियो, यसो घुम्ने हो, फेरि कतै मरेको छ कि बिरामीहरू छ कि तिनीहरू छानेर उता बिरामी कोठामा हालिदिनु पर्छ। अनि अब यहाँबाट फेरि माथि जानेछौँ हामी ठुल्ठुलो बङ्गुर भएकोमा, त्यहाँ पनि यस्तै हो हेर्ने। अनि यो बङ्गुर खाली भएपछि चाहिँ सफा गर्नुपर्छ, पानीले सुसे गर्ने भन्छ। अनि आज दिउँसो चाहिँ त्यहाँ सुसे गर्नुपर्छ हामीले। बाहिर चाहिँ पुरै पानी परिरहेको छ। अब जानेछौँ म चाहिँ माथि। दाइ, अर्को दाइ पनि हुनुहुन्छ, उहाँ तलतिर सकाएर यहाँ आउनुहुन्छ, त्यो सँगै हामी माथि जानेछौँ। दिसा पिसाबहरू मलमूत्रहरू व्यवस्था यता यो चाहिँ व्यवस्था गर्ने ठाउँ चाहिँ यो हो होइन। अनि यो खोरको चाहिँ यहाँ मुनि मुनिबाट ट्याङ्की छ, यो मुनि यहाँ जम्मा हुन्छ, यहाँबाट यो पाइपबाट तानेर अनि यो मलमूत्र व्यवस्थापन गर्ने सबै गर्ने चाहिँ यहाँ हो है। सबै ठाउँको मलमूत्र चाहिँ यहाँ यसरी आउँछ, यहाँ आउँछ अनि यहाँ जम्मा हुन्छ यसरी, यसरी छ है मुनि। यहाँबाट फिल्टर भएर अनि छोक्रा र पानी छुट्याएर पठाइन्छ। यहाँ चाहिँ अर्कै दुईजना दाइले काम गर्नुहुन्छ, एकजना नेपाली एकजना चाहिँ कम्बोडियन छ है। उहाँ गाडी चलाइरहनु भएको छ। यसरी यस्तो छ है। यहाँ चाहिँ अलिक डेन्जर हुन्छ कि यो पुरै यो फोहोरको ट्याङ्की हुन्छ, पानीको ठुल्ठुलो ट्याङ्की हुन्छ, केही गरेर छिरिहाल्यो भने चाहिँ यहाँ एकदम डेन्जर हुन्छ है। अहिले म यहाँभित्र छिरेर पनि देखाउँछु। यहाँ चाहिँ अलिकति गन्ध चाहिँ अब बङ्गुर फार्ममा चाहिँ त्यही हो, सबै ठाउँमा गन्ध चाहिँ धेरै हुन्छ, अब गरिराखेपछि बानी हुन्छ। यहाँ स्कुटर छ, यो लोडरले यहाँ लोड गरेर यो गाडीमा हालेर अनि ऊ तल पुऱ्याएर फाल्नुपर्छ यो, त्यहाँबाट फेरि अर्को प्रोसेस हुन्छ। यस्तो छ है। यहाँ चाहिँ एकदम डेन्जर हो। एकचोटि यस्तै यो व्यवस्थापन गर्ने ठाउँमा चाहिँ सफा गर्ने बेला चाहिँ एकजना नेपालीको मृत्यु भएको थियो होइन, मरेको थियो यस्तै निसासिएर। यो चाहिँ एकदम डेन्जर ठाउँ हो। अब यतातिर त्यस्तै ठाउँहरू छ है। यतातिर यो उता पुरै मेसिनहरू छ। यहाँ चाहिँ मलाई पनि छिर्न डर लाग्छ यताभित्र चाहिँ, मलाई थाहा पनि छैन नि त। यसरी गाडी चलाउने हो अनि जाने हो। यहाँ यो मेसिन चल्छ है, यहाँबाट चाहिँ छोक्रा छोक्राहरू यता आउँछ। बङ्गुर फार्ममा चाहिँ प्रायमा यस्तो हुन जरुरी छ, किनभने यो बङ्गुरहरूले हगेको पिसाबहरू पनि त व्यवस्थापन गर्नुपर्छ। यहाँ चाहिँ रुलहरू एकदम कडा हुन्छ कि, त्यही भएर यहाँ यो मेसिन हो। यो मेसिन चाहिँ अहिले मलाई खासै यहाँको चाहिँ आइडिया छैन, तर यसो यो कस्तो भने यो चाहिँ यताबाट यो चल्ने बेलामा चाहिँ यताबाट लेदोहरू चाहिँ छुट्याउँछ, पानी चाहिँ मुनि झरेर जान्छ अनि लेदो चाहिँ यता गएर छुट्टिएर यहाँ तल झर्छ। त्यसपछि लोडरमा हालेर तल लगिन्छ कम्पोस्ट बनाउनलाई। तल लगेर फेरि अर्को मेसिनमा हालेर चाहिँ त्यहाँ औषधिहरू के के हालेर कम्पोस्ट मल बनाइन्छ। त्यहाँबाट त्यो कम्पोस्ट मल चाहिँ बाहिर पठाउनु पर्छ। यहाँ चाहिँ फेरि बाहिरको मान्छेलाई पैसा तिरेर चाहिँ कम्पोस्ट मल पठाउनु पर्छ कि, बेच्ने होइन कि कम्पोस्ट लग्ने मान्छेलाई उल्टो पैसा दिएर पठाउनु पर्छ उनीहरूले व्यवस्थापन गरेको बापत। यस्तो छ लोडरको हालत। फेरि 1914को लोडर छ, यस्तो जे होस् चलिराखेको छ। यस्तो छ यहाँको मलमूत्र व्यवस्थापन डिपार्ट हो यो चाहिँ। सबैको आफ्नो डिपार्ट छ, यता माथि अर्को डिपार्ट छ, अरू काम गर्छ त्यहाँ फेरि। यस्तो छ है, सब यहाँ आएर जम्मा हुन्छ। मेन चाहिँ यहाँ हो, यहाँबाट उता जान्छ, त्यहाँबाट छोक्रा छुट्याएर पानी उता जान्छ, छोक्रा फेरि तल जान्छ, यसरी पठाउँछ है। यहाँ चाहिँ यस्तो छ व्यवस्थापन गर्ने। अनि यो चाहिँ मैले गर्ने डिपार्ट हो। हाम्रो अर्को नेपाली दाइ त्यहाँ गाडी लिएर राखेको रहेछ। यहाँ चाहिँ कम्बोडियन एकजना थियो, ऊ चाहिँ कम्प्युटरको लागि चाहिँ अस्ति भर्खर घर गएको छ, त्यही भएर उसको ठाउँमा चाहिँ म आएको। 2 महिना जति चाहिँ यहाँ गरेर मेरो चाहिँ फेरि डिपार्ट चेन्ज हुन्छ। अब यहाँ पनि सेम त्यस्तै हो। यहाँ चाहिँ अघि दाइ आएर पनि चारो चलाइसकेको छ ड्याङ ड्याङ लाएर। अनि भित्र गएर एक राउन्ड हान्नुपर्छ घुम्नलाई। यो भित्र यस्तो छ है। यो पनि हामीले हेर्ने डिपार्ट हो। मैले कुरा गरेको यो ठुल्ठुलो बङ्गुर भएको चाहिँ यहाँ हो। यहाँबाट चाहिँ बेच्ने बङ्गुरहरू हो है। यस्तो छ है यहाँ चाहिँ त्यो बेच्ने बङ्गुरहरू। अनि यो बङ्गुरहरू चाहिँ यहाँको चाहिँ हिजो पठाइसकेँ। यिनीहरू चाहिँ अहिले अलिक सानो सानै छ, अर्को हप्तातिर चाहिँ बेच्नलाई रेडी हुन्छ है। यसरी आउँछ है चारो खोज्दै।
चारो भर्खर चलाइरहेको छु। ए ए चचे, ए चचे, यस्तो छ बङ्गुर। यिनीहरूलाई चाहिँ अब मिलाएर ठुलो सानो, कुनै ठुलो कुनै सानो भएर जान्छ नि त एउटै ग्रुपमा पनि। अनि तिनीहरूलाई चाहिँ छुट्टा छुट्टै गर्ने। बङ्गुर फार्मको काम भनेको चाहिँ त्यस्तै हुन्छ। बङ्गुरलाई मर्न नदिने, बङ्गुरको व्यवस्थापन गर्ने है, अनि बिरामीहरूलाई औषधि हाल्ने, त्यस्तो बिग्रेकोहरू छ भने बनाउने, त्यस्तै हुन्छ है बङ्गुर फार्मको काम चाहिँ। अनि बिहान आएर चाहिँ हामीले यो ठ्याक्कै यो एक लट चाहिँ उता ठेलिदिनुपर्छ, उता पर जाने ठाउँ छ। बिहान आएर चाहिँ यो गोबरहरू उता तोङ सोर्ने भन्छ, तोङ सोर्नुपर्छ बिहान आएर चाहिँ एक लट। यहाँ चाहिँ अलिकति गन्ध आउँछ, अलिकति गुम्सिन्छ अरू डिपार्टभन्दा चाहिँ। अरू डिपार्ट चाहिँ अब यो फुनमान्छा इम्सिन्छा भन्नेहरू चाहिँ त्यहाँ फुनमान्छामा चाहिँ पाठा जन्मिने डिपार्ट हो। त्यहाँ चाहिँ अलिक सफासुग्घर गर्नुपर्छ। इम्सिन्छा हुन्छ, इम्सिन्छा सङ्गुसा भन्ने हुन्छ। सुरुमा चाहिँ त्यहाँ चाहिँ भाले लाउने पोथीलाई भाले पोथीको सम्भोग गराएर कृत्रिम गर्भधारण गराउने त्यस्तो कामहरू हुन्छ त्यताबाट। अनि त्यहाँबाट फुनमान्छा जान्छ पाठा, सरी पाठा होइन है, माउ फुनमान्छा जान्छ। अनि फुनमान्छामा चाहिँ ब्याउने, अनि ब्याएपछि सानो सानो पाठाहरू यता छादोङछा इन्स्यु भन्नेमा आउँछ। त्यहाँबाट चाहिँ हाम्रो डिपार्टमा आउने हो। यहाँ चाहिँ लास्टमा आउँछ है। यस्तो छ बङ्गुरहरू, यस्तो छ। अब आजको काम भनेको चाहिँ उता पर छ मेरो। आजको काम भनेको यता सफा गर्ने छ। यहाँको चारो भर्खर चलाइदियो दाइले। यस्तो छ ल बङ्गुरहरू। यो सेतो बङ्गुर हो कि कालो बङ्गुर हो यो? धराने कालो बङ्गुर जस्तै भएको छ हिलोमा डुबेर। है चारो खान नगर्दै त के खोजिआएको ल?
अलिक कालो कालो गरेर खिच्नु पर्छ नि, सेतो के के
यो चाहिँ सब बिरामी बङ्गुर है, बाँच्दैन यिनीहरू। एउटा प्रचण्ड यहाँ ढलेछ। यो चाहिँ प्रचण्ड है, प्रचण्ड
अँ
यस्तो छ। कति दिन भयो त यिनीहरूलाई चारो नदिएको हामीले? यो बङ्गुरहरू चाहिँ चारो नदिएर पनि बाँचिराखेको छ है, यसरी मरोस् भनेर छाडिराखेको बङ्गुर, त्यही पनि अहिले मरेको छैन। एउटा चाहिँ मरेछ। यिनीहरू उपचार गर्ने पनि काम लाग्ने बङ्गुर भयो, एउटा त भयो।
आवाज आउँछ?
आउँछ नि
एउटा माइक ल्याउनु
यही हो।
होइन यसमा क्या आफूले बोलेको त हुन्छ नि।
ए यस्तो छ है, सब दुब्ला छ, सुकेन लागेको बङ्गुरहरू। अनि आजको काम भनेको यो यस्तो खाली ठाउँ सफा गर्ने हो। अब यहाँ परको कोठा छ, यो कोठा हो, होइन, सफा गर्ने हो। आज हामी दुईजना मात्रै छौँ। भोलि चाहिँ दाइको छुट्टी, अर्को दाइसँग फेरि दुईजना हुनेछौँ। आजको लागि क्यामेराम्यान बनाइदिएँ मैले दाइलाई चाहिँ ट्याक्क लगाएर। आज शनिबार चाहिँ साउ छैन नि त, साउ नभएको भएर चाहिँ आज हामी ट्याक्क क्यामेरा ल्याएर भिडियो बनाउँदैछौँ। अब खासै यतातिर चाहिँ काम छैन, आज काम चाहिँ काम दाइहरूले त अब लानेछौँ। हाम्रो डिपार्ट बङ्गुर फार्ममा काम चाहिँ यस्तो हो है त। लगाएर रेडी हुनुपर्छ है सफा गर्नलाई। यो चाहिँ रेनकोट हो, भित्र पानी नछिर्नलाई ट्याक्क लगाएर यो लगाउने होइन, यस्तो यो लगाउने।
तिमी सुसी हान्दै गर, सुसी हान्यो नि खिचिदिउँला नि, म नभए गरेर खिचिदिउँला नि त।
खिच्दैछ।
म पहिला ड्रेस लगाउँछु। कहाँ पो राख्नु होला हौ,
ए त पानी पर्छ होइन, ए कुनातिर राख न। 3 बजीसम्म गरेर होइन, अनि थैली फाल्नु जानुपर्छ।
हजुर ओके।
कति सकिन्छ त्यति तिमी लास्टमा गराऊ, म पनि त्यो पाइप तानेर गर्छु। त्यो ऊ मात्रै हो, स्ल्याबमा मात्रै बाँकी छ। हिजो गरेर सोचेर बाँकी सबै अहिले मैले अलिअलि गरेको गयो। अन गरिरहेको थियो क्या,
अँ छ।
छिटो छिटो हान्ने त्यहाँ होइन, अनि गइहाल्ने। अब हामी छिटो छिटो जानुपर्छ।
बङ्गुरहरूको लास जलाउने ठाउँ है, बङ्गुरहरूको च्यान। आज यति मरेछ हाम्रोमा। अर्को उताबाट सानो पाठाहरू यति धेरै लिएर राखेको छ, दिनमा यति धेरै मर्छ है। यो बङ्गुरलाई चाहिँ यहाँ मेसिनमा पेल्ने हो है, यो मेसिनमा चाहिँ बङ्गुर पेल्ने हो। यो मेसिनमा यहाँ माथिबाट बङ्गुर हालिन्छ, यहाँ बङ्गुर हालिन्छ यहाँ। अनि आज रातभरि पेलेर राखेपछि चाहिँ यस्तो धुलो बनाएर फालिन्छ है, पुरै किमा किमा बनाएर अनि फालिन्छ। यहाँबाट यो लोडरबाट अब यहाँ बङ्गुर हालिन्छ यसरी। अनि दिउँसो सुसे हान्ने काम चाहिँ अब भोलिको बाँकी छ, आज त सक्यो, 3 3:30 भइसक्यो। अब अरू काम गर्न नभ्याउने भएर माथिको काम छाडेर हामी मरेको बङ्गुरहरू लिएर आइसकेको छ है। यसरी हालिन्छ मरेको बङ्गुर, मरेको बङ्गुर यसरी हालिन्छ लोडरबाट ल्याएर। यो धुलोलाई चाहिँ भित्र फालिन्छ। अघि देखाएको छोक्रा चाहिँ यहाँभित्र आउँछ, यहाँभित्रबाट चाहिँ कम्पोस्ट बनाइन्छ है। यति धेरै मरेको छ पाठा, आम्बो, यस्तै त कम्पनी त डुब्छ त। यस्तै हुन्छ है कोरियाको कम्पनी, कोरियाको काम चाहिँ गड्याङ्ग गड्याङ्ग गर्दैछ। यस्तो तल यो चाहिँ बिरालोले खाएर यस्तो बनाएछ है। यसरी बिरालोहरूलाई मोज छ, यता बसिरहेछ मजाले। यहाँ आयो, कति चाहियो मासु खाइयो, यहाँ पेल्दैछ यसरी हाम्रो दाजुले। छैन छैन। ओके, अब यहाँ अब भुस लिएर हालिन्छ परबाट, त्योसँग चाहिँ भुस मिक्स गरेर अनि यहाँ पेलिन्छ। यसरी